नमस्कार, तपाईले टेक्निकल स्कुल युट्युब च्यानल हेरिरहनु भएको छ। आज हामी माइक्रोम्याक्स Q346 मोडलको एन्ड्रोइड फोनको पासवर्ड अथवा प्याटर्नलाई चाहिँ रिमुभ गर्न गइरहेका छौँ। साथसाथै यस फोनमा चाहिँ एफआरपी लक पनि रहेको छ। एफआरपी यानि कि फ्याक्ट्री रिसेट प्रोटेक्सन, जहाँ चाहिँ हामीले गुगल अकाउन्ट भेरिफिकेसनको लागि इमेल अकाउन्ट र पासवर्ड इन्टर गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले फोन लक हुनुभन्दा अगाडि आफ्नो मोबाइलमा गुगल अकाउन्टको रूपमा चाहिँ जिमेल अकाउन्ट एड गरेका हुन्छौँ। त्यही इमेल अकाउन्ट र पासवर्ड चाहिँ हामीले इन्टर गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै हामीले बल्ल गुगल अकाउन्ट भेरिफिकेसन गर्न सक्छौँ। यदि हामीले त्यस इमेल एड्रेस र पासवर्डलाई पनि बिर्सिसकेका छौँ भने चाहिँ अब त्यसलाई बाइपास गर्ने तरिका पनि आज हामी सिक्न गइरहेका छौँ। तपाईँले यस तरिकाबाट माइक्रोम्याक्स Q346 मोडलको एन्ड्रोइड फोनलाई चाहिँ सजिलैसँग अनलक गर्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। अब सुरुमा फ्याक्ट्री रिसेट गर्नका लागि पावर बटन की थिच्ने र भोल्युम अप की थिच्ने। Power button key plus volume up key. पहिला सुरुमा पावर बटन, त्यसपछि भोल्युम अप। अब यो आइसकेपछि पावर बटन कीलाई चाहिँ अब छोडिदिने, भोल्युम अप कीलाई चाहिँ प्रेस गरिराख्ने। अब यो स्क्रिन आइसकेपछि चाहिँ भोल्युम डाउन कीलाई प्रेस गरेर वाइप डेटा फ्याक्ट्री रिसेट यो अप्सनमा जाने। अब यसमा चाहिँ पावर बटन की प्रेस गरिदिने, फेरि volume down key, delete all user data यहाँ, अब यसमा फेरि पावर बटन। ओके, अब चाहिँ हाम्रो डेटाहरू चाहिँ इरेज हुँदैछ। अब simple power button key press गर्ने। यसमा चाहिँ के छ भने रिबुट सिस्टम now भन्ने छ। अब त्यसमा चाहिँ पावर बटन की प्रेस गरेर त्यस अप्सनलाई सेलेक्ट गर्ने। अब सिस्टम रिबुट हुन्छ। अब यो अप्सन आइसकेपछि यहाँ ल्याङ्ग्वेज सेलेक्ट भएको छ इङ्ग्लिस युनाइटेड स्टेट। सिम्पल यो एरो बटनमा क्लिक गर्ने। अब मैले चाहिँ यहाँ सिम कार्ड इन्सर्ट गरेकै छैन, त्यसैले यसलाई स्किप गर्दा पनि हुन्छ। यदि तपाईँसँग इन्टरनेट कनेक्सन छैन भने चाहिँ, कुनै पनि वाइफाई सोर्सहरू छैन भने चाहिँ तपाईँले अब सिम कार्ड इन्सर्ट गरेर सिम कार्डबाट चाहिँ अब इन्टरनेट एक्सेस लिनुपर्ने हुन्छ। यसलाई चाहिँ म सजिलैसँग अब स्किप गर्दैछु। अब यसमा कुनै पनि एउटा वाइफाई नेटवर्कसँग चाहिँ कनेक्ट हुनुपर्ने हुन्छ। त्यसको लागि म वाइफाईसँग कनेक्ट हुन गइरहेको छु। अब वाइफाई नेटवर्कसँग कनेक्ट भइसकेपछि यसले केही टाइम लिन्छ। Software update, checking info. अब यसमा चाहिँ हामीले इमेल एड्रेस र पासवर्ड चाहिँ इन्टर गर्नुपर्ने हुन्छ। यो चाहिँ गुगल अकाउन्ट भेरिफिकेसनको लागि। अब हामीसँग इमेल अकाउन्ट र पासवर्ड थाहा छैन, त्यसैले अब यसमा चाहिँ इमेल अकाउन्ट टाइप गर्नलाई यसमा प्रेस गर्ने। त्यसपछि तल हामीले एट the rate sign देखिरहेका छौँ, एट the rate साइनमा एकचोटि प्रेस गरिराख्ने। अब यसमा चाहिँ किबोर्डको सेटिङ खुल्नेछ। सेकेन्ड अप्सनमा देखिरहेका छौँ एन्ड्रोइड किबोर्ड सेटिङ। अब यो अप्सनमा जाने। अब यसमा हामीले टेक्स्ट करेक्सन यसमा जाने। टेक्स्ट करेक्सनमा गइसकेपछि पर्सनल डिक्सनरी हामी माथि देखिरहेका छौँ एक नम्बरमा, यसलाई ट्याप गर्ने। युनाइटेड स्टेट इङ्ग्लिस ओके, यसमा ट्याप गर्ने। अब यसमा चाहिँ हामीले जुन राइट कर्नरमा प्लस साइन देखिरहेका छौँ, यो प्लस साइनमा यसरी ट्याप गर्ने। अब टाइप अ वर्ड, यसमा कुनै पनि वर्डहरू टाइप गर्ने, अप्सनल सर्टकट, यसमा पनि टाइप गरिदिउँ केही वर्डहरू। अब अन्तिममा यो टिक मार्कमा टिक लगाइदिने। अब ब्याक जाने एकचोटि। अब यसमा हामीले के गर्नुपर्ने हुन्छ भने सर्चको जुन बटन देखिरहेको छ माथि, यसमा ट्याप गर्ने एकचोटि। ओ सरी, सर्च। अब यसमा टाइप गर्नुहोस् के। अब यहाँ सुरुमा देखिराख्नु भएको छ किबोर्ड एन्ड इनपुट मेथड्स, यसमा ट्याप गर्नुहोस्।
अब यसमा ट्याप गरिसकेपछि अब अन्तिममा यहाँनिर देखिरहेको छ टेक्स्ट टु स्पिच आउट, यसमा एकचोटि ट्याप गर्नुहोस्। अब यहाँ गुगल टेक्स्ट टु स्पिचको यहाँ जुन सेटिङको आइकन देखिरहेको छ यसमा ट्याप गर्ने। अब इन्स्टल भोइस डेटा अन्तिमको अप्सनलाई सिलेक्ट गर्ने। माथि राइट कर्नरमा थ्री डट देखिरहेको छ, त्यो थ्री डटमा एकचोटि ट्याप गर्ने। त्यसपछि अब ओपन सोर्स लाइसेन्समा एकपटक ट्याप गर्ने। अब यो लाइसेन्स ओपन भइसकेपछि कुनै पनि टेक्स्ट सेलेक्ट गर्ने, जस्ट यसमा प्रेस गरिराख्ने, लङ प्रेस, कुनै पनि एउटा वर्ड। ओके, अब माथि सर्चको आइकन देखिरहेको छ, यो सर्चको आइकनमा एकचोटि ट्याप गर्ने। अब सर्चको लागि चाहिँ हाम्रो गुगल खोलिसकेको छ। अब जुन हाम्रो यो वर्ड छ यो वर्डलाई चाहिँ हटाएर, ओ सरी, यो वर्ड टाइप गरेको वर्डलाई हटाउनुहोस्। त्यसपछि यहाँनिर SETTING setting type गर्नुहोस्। यहाँनिर सेटिङको अप्सन आइरहेको छ, यसमा ट्याप गर्ने। अब यसमा ब्याकअप एन्ड रिसेटमा ट्याप गर्ने, सबैभन्दा अन्तिममा, लगभग अन्तिमतिर छ यो अप्सन, ब्याकअप एन्ड रिसेट। अब फ्याक्टर डेटा रिसेट, यसमा जाने फ्याक्टर डेटा रिसेट। अब अन्तिममा रिसेट फोन, यसमा ट्याप गर्ने। ओके, इरेज एभ्रिथिङमा ट्याप गर्ने। अब चाहिँ हाम्रो इन्टरनल डेटाहरू सबै इरेज भइरहेको छ। अब नेक्स्ट टाइम चाहिँ यसले हामीलाई इमेल अकाउन्ट भेरिफिकेसन माग्दैन। यस, अब यो आफै रिबुट भइरहेको छ। इरेजिङ, यसले केही समय लिनेछ। अब यसमा सिम्पल ट्याप गर्ने, एरो बटनमा क्लिक गर्ने, स्किप। अब सेलेक्ट वाइफाई नेटवर्क, यसमा पनि स्किप गर्ने, स्किप एनिवे। अब डेट एन्ड टाइम अटोमेटिक लिइरहेको छ, Kathmandu date, okay time, next. अब यो फर्स्ट नेम र लास्ट नेम अब राख्दा पनि भयो, त्यतिकै नेक्स्ट गर्दा पनि हुन्छ। Okay, skip, skip anyway, more, more, next, okay. अब यसरी चाहिँ हाम्रो प्याटर्न चाहिँ रिमुभ भयो। सायद तपाईँले पनि आफ्नो माइक्रोम्याक्स Q346 एन्ड्रोइडलाई अनलक गरिसक्नुभयो होला। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
Strong, two damn phones, Babylons can't crack the code. Used to sip out styrofoam.